हरि उदासी अब करङ भाँच्ने होइन, बङ्गरा खुसाउने होइन, ब्लेडले चिर्छ अनि नुन खुर्सानी दल्छ। यसरी जातीय विभेद
एकदम तपाईँले भनेको हामी एकदमै सचेत छौँ। चितवन जिल्ला अहिले सबै वास्तवमा भन्नु भने चितवन जिल्लामा आबद्ध हुने विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण दलित अगुवाकर्मीहरूको भेलामै छु म अहिले।
विश्वकर्मा भनेको त मान्छ नि त, किन मानेको तिमीहरूले? विश्वकर्माको पूजाको दिन किन प्रमाणहरू मान्छौ त तिमीहरू? किन मानेको तिमीहरू? मजासँग न्यारेसन राखेर हरि परियार भनी भनिकन चाहिँ उछालेर चाहिँ एउटा ढङ्गले चाहिँ एउटा मलाई एउटा गिराउने होइन। मेरो त्यही विश्वकर्माले त्यो मन्दिर कुद्छ, त्यो चाहिँ दियो बनाउँछ, त्यहाँ मन्दिरमा पवित्र हुन्छ, घन्ट बज्छ, पूजा हुन्छ, त्यही विश्वकर्मा त्यसभित्र छिर्न पाउँदैन। उदासी किन लेखेँ भन्दाखेरि म एउटा साहित्यप्रति रुचि राख्ने मान्छे, साहित्यप्रति झुकाव राख्ने मान्छे, म त्यो अर्थले राखेको थिएँ र पछि मैले ठिकै गरेँ जस्तो मलाई लाग्छ।
दर्शकवृन्द नमस्कार। राज्यमा संविधानमा लेखिएअनुसार जातीय छुवाछुत चाहिँ निमित्यान्न पारिएको छ लिखित संविधानमा। तर ती कुराहरू हुँदै गर्दा पनि कहिलेकाहीँ लिखित संविधानलाई नै चुनौती दिने गरी समाजमा घटनाहरू घट्ने गर्छन् जातीय छुवाछुतको। यसै विषय हामीले उत्थान गर्दैछौँ। गत महानवमीको दिन मात्र चितवनमा एकजना भीम विश्वकर्मा नाम गरेको पुरुषलाई दुर्गा मन्दिरमा प्रवेश गर्न खोज्दा रोक लगाइन्छ। रोक लगाउने क्रममा अझ त्यतिले पनि हुँदैन, इँटा र पाइप प्रहार गरेर ठाउँको ठाउँ हत्या गरिन्छ। कानुनमा दण्ड सजाय पनि व्यवस्था गरिएको छ जातीय छुवाछुत गर्नेलाई लिखित कानुनमा, तर पनि व्यावहारिक रूपमा त्यो कुराहरू अहिले कार्यान्वयन नभइरहेको अवस्थामा आज चाहिँ हामीसँग यस विषयमा बहस गर्नको लागि चलचित्रकर्मी हरि उदासी हुनुहुन्छ। हरिजी, सम्पूर्णमा स्वागत छ।
Thank you so much, नमस्कार।
न्युज हप्ता हेर्नुहुन्छ तपाईँ पनि?
हजुर।
दसैँकै मुखमा एकजना दलित हामी पनि मन्दिर प्रवेश गर्न पाउनुपर्छ भन्दाखेरि ज्यानै गुमाउनु भयो, के भन्नुहुन्छ?
अब यो सबभन्दा ठुलो कुरो यो चाहिँ कुरामा चाहिँ अब राज्यले जिम्मा लिनुपर्छ। हेर्नुहोस्, यस्ता कुराहरू, यस्ता घटना जसले हिजो सपना बाँडे, यो राज्यमा सपना बाँडेर हामी एक हौँ, हामी समान हौँ, यसमा कुनै भेदभाव छैन भनेर भनिराख्दाखेरि हिजो राज्यका चाहिँ एउटा शीर्षस्थ मान्छेहरू अहिले पनि ती मान्छे जीवितै छन् त, जिउँदै छन् होइन। अब संविधानमा लेखिएको छ, वास्तवमा पछाडि फर्केर हेर्ने भनेदेखि राजा महेन्द्रको पालादेखि नै यो कुरो हटिसकेको छ, यो जातीय विभेदको कुराहरू हटिसकेको छ र पछि आएर संविधानले मान्यता दिएको छ, जातीय विरोध गर्न पाइँदैन, विभेद गर्न पाइँदैन, कसैलाई चाहिँ होच्याउन पाइँदैन, अर्घेलाउन पाइँदैन भनेर भनिसकेको अवस्थामा पनि अहिले 21औँ शताब्दी हामीले पार गर्दा पनि यस किसिमको घटनाहरू घटिरहेको छन् भनेदेखि यो कि राज्यले जिम्मा लिनु पर्यो यस विषयमा, नियम कानुन जसले बनाए, जहाँबाट आयो, जसले सपना बुनेका थिए हिजोको दिनमा, अहिले पनि जिउँदैछन् तिनीहरू होइन भनेपछि तिनीहरूले जिम्मा लिने हो कि अथवा कसले जिम्मा लिने हो? होइन भनेदेखि एक एक गरेर अब मैले बङ्गारा खुसाउँछु भन्थेँ, अब चाहिँ चिर्दै नुन खुर्सानी लाउनु पर्यो। जसरी भीम विश्वकर्मालाई जसरी चाहिँ एउटा जुन हत्या गरियो, ती हत्याराहरूलाई तपाईँको आजीवन कारावासको सजाय भोग्दा पनि तिनीहरूले माफी पाउँदैनन् यस किसिमको घटनामा। अब सर्र तिर्ने, नुन खुर्सानी लाउने। अझ भन्नुपर्दा त मैले अहिले बोल्दै गर्दा पनि अहिले मैले हेरेको छु, पछिल्लो समय म कन्ट्रोभर्सीमा जब म पर्न थालेँ त्यस पछाडिका मैले त्यो कमेन्टहरू हेर्छु नि, जसले लोकल रक्सी र चाहिँ एउटा पानको गुड्का चपाएर खाटमुनि चाहिँ थुक्दै कमेन्ट लेख्नेहरू, तिमीहरू पनि अब तिनीहरू पनि छाला तार्ने बेला हो। किनभनेदेखि तिमीहरूले पनि कमेन्टमा त्यस किसिमको लेखिरहेका छौ, मैले वाच गरिरहेको छु। मैले बोल्दै गर्दाखेरि यस किसिमको जातीय विभेद, जति पनि एउटा मौलाइरहेको छ, एउटा चाहिँ यसको अन्त्य हुन सकेको छैन। हामीले जतिसुकै कुरा गर्दा पनि अझ पछिल्लो समयमा आएर केही युट्युबरहरू भनाउँदाहरूले जसले मलाई सकाउन लागेका थिए तिनीहरूले मजासँग न्यारेसन राखेर हरि परियार भनी भनिकन चाहिँ उछालेर चाहिँ एउटा ढङ्गले चाहिँ एउटा मलाई एउटा गिराउने होइन। मेरो खुसी हो, मैले चाहिँ शर्मा लेखौँ, भट्टराई लेखौँ अथवा मैले चाहिँ पोखरेल लेखौँ, त्यो मेरो खुसी कुरो हो नि, कसैको खुसी कुरा होइन। मैले लेखेँ त लेखेँ, कसैलाई टाउको दुखेको विषय भएन। अथवा ती कुराहरू गर्दै गर्दाखेरि यिनीहरूलाई टाउको दुख्ने, यिनीहरूलाई उ गर्ने, यो त मेरो पर्सनल कुराहरू ल्याएर चाहिँ एउटा जुन एउटा अझ चाहिँ तपाईँको न्यारेसन राखिराखिकन विभिन्न चाहिँ यो चाहिँ एउटा गिरेका एउटा मिडिया जुन आफूले मिडिया पनि भनौँ न पनि सुहाउँदैन, त्यस किसिमका यिनीहरूले चाहिँ गर्दाखेरि त्यसको पछाडि कमेन्टहरू हेर्दैछु म, कमेन्टहरू लेखेका हेर्दैछु मैले, हरेक बोलेको ठाउँमा हेर्दैछु, पत्याउनै नसक्ने गरी तिमीहरूका आइपी एड्रेस एक एक पत्ता लगाएर जसरी भीम विश्वकर्मालाई मारेर चाहिँ एउटा अभियानै एउटा थालिएको छ नि, त्यो मात्र नभएर अब तिमीहरूलाई साइबर क्राइमको एउटा दायराभित्र राखेर एउटा अभियानै चलाएर तिमीहरू एक एक गरेर तिमीहरूलाई चाहिँ भेटिन्छ नि आइपी एड्रेस खोजेर। यो बेला आएको छ हरि उदासी अब करङ भाट्ने होइन, बङ्गरा खुसाउने होइन, ब्लेडले चिर्छ अनि नुन खुर्सानी दल्छ। यसरी जातीय विभेद गरेर यसको अन्त्य 21औं शताब्दीमा पनि यो ढङ्गले जुन आइरहेको छ नि, तिमीहरूको अब छाला तार्नुपर्छ कि राज्यले जिम्मा लिनु पर्यो कि होइन भनेदेखि नुन खुर्सानी दलेर छाला तार्ने बेला भएको छ। त्यो दिन आउँदैछ, याद गरेर बस्छ तिमीहरू।
मैले जुन कुरा उत्थान गर्न त चाहिएको थिइनँ होइन, तर तपाईँले आफैले भनिसक्नुभयो विभिन्न युट्युबमा मलाई पनि हरिपरिया लेखियो भनेर होइन,
हो हो हो, त्यो मात्र लेखेको, त्यस पछाडिका कमेन्टहरू हेर्दैछु म।
तर तपाईँ उदासी भनेर लेख्दै आउनुभएको थियो, कतै यसरी नै जातीय थिचोमिचोदेखि डर लागेरै तपाईँले उदासी राख्नुभएको त होइन?
अब तपाईँको कुरा केही हदसम्म होला पनि, मलाई थाहा थियो होइन, त्यस अर्थले पनि किनभनेदेखि डोमिनेट गर्ने होइन। अहिले तपाईँको भीम विश्वकर्मा एउटा उदाहरण बन्यो नि त, एउटा मन्दिरमा 21औं शताब्दीमा एउटा दुर्गा मन्दिरमा प्रवेश गरेर चाहिँ एउटा चाहिँ प्रवेश गर्न पाउनुपर्छ भनेर त्यही विश्वकर्माले त्यो मन्दिर कुद्छ, त्यो चाहिँ दियो बनाउँछ, त्यहाँ मन्दिरमा पवित्र हुन्छ, घन्टा बज्छ, पूजा हुन्छ, त्यही विश्वकर्मा त्यसभित्र छिर्न पाउँदैन। यो कहिलेको चलन, कहाँको चलन, कहाँको चाहिँ कस्तो परम्परा? त्यसकारण यो अर्थमा भनिराख्दाखेरि मैले हिजो उदासी लेखेँ। उदासी त मेरो आफ्नो खुसीले लेखेको थिएँ। उदासी किन लेखेँ भन्दाखेरि म एउटा साहित्यप्रति रुचि राख्ने मान्छे, साहित्यप्रति झुकाव राख्ने मान्छे, म त्यो अर्थले राखेको थिएँ र पछि मैले ठिकै गरेँ जस्तो मलाई लाग्छ। र हजुर
मेल खान गयो पछि आएर मेल खान गयो त्यो।
होइन, मेल खानको अहिले आएर यो ढङ्गको जुन एउटा आइरहेको छ नि, मलाई पटक पटक मैले हेरेको छु, मलाई जतिले पनि त्यो ढङ्गको एउटा कमेन्ट मैले भने नि, तिमीहरूको औकात नभएकाहरू जसले लोकल रक्सी खाने, गुड्का चपाउने, खाटमुनि पिच्च थुक्ने अनि कमेन्ट लेख्ने होइन, तिमीहरूको आइपी एड्रेस खोजेर एक एक गरेर छाला तार्न सकिन भनेदेखि यो बाउले जन्माएको छोरी होइन।
भनेपछि तपाईँको भनाइको मतलब यदि भीम विश्वकर्माको ठाउँमा भीम भट्टराई, भीम आचार्य इत्यादि भइदिएको भए पक्कै पनि प्रवेश पाउँथे त्यहाँ मन्दिरमा।
त्यही त मैले भने यत्रो तपाईँको आज एउटा यत्रो संसार कत्रो गतिमान चाहिँ चलिसकेको छ, दुनियाँ संसार। मैले भने सपना बुनाउनेहरू, सपना देखाउनेहरू यहीँ जीवितै छन्, जिउँदै धरतीमा टेकेर हिँडिरहेका छन्। हिजो यिनीहरूले चाहिँ झोला बोक्न लाएर एउटा चाहिँ तपाईँको एउटा राज्यमा सपना बाँडेर हिँडेका थिए। यिनीहरू बाहिर बसेर ल चाहिँ कमरेड बाहिर बस्नु है तपाईँहरू, म भित्र गएर आउँछु भनेर भन्नेहरू होइन, हामी समानता भन्ने, घरमा जाने अनिखेर कमरेड तपाईँ एकछिन बाहिर बस्दै गर्नु, म चाहिँ भित्र गएर आउँछु भन्ने, र एउटा चिया खान पऱ्यो भने पनि बाहिर सँगै बसेर नखाने, यस्ता चाहिँ एउटा चाहिँ यिनीहरू एउटा यो सपना बाँड्नेहरू कहाँ लुक्यौ तिमीहरू? भीम विश्वकर्माको हत्या हुँदाखेरि सपना बुन्नेहरू कमरेडहरू कतातिर हराए? कमरेडले त भनेका थिए नि त यो देशमा एक नाच हुन्छ होइन, इक्वल हामी सबै समानता भनेर सपना बुनेर आएका होइन तिमीहरू? कहाँ गयौ तिमीहरू? आज दिन दाडो भीम विश्वकर्माको हत्या भयो नि त, सपना बुन्नेहरू कहाँ गयो तिमीहरू, सपना देखाउनेहरू? यो भन्न चाहन्छु, यो चाहिँ प्रश्न गर्न चाहन्छु, नत्र अहिले त यस्ता कुराहरू लिएर आएका थिएनन्। त्यस कारणले मैले भन्दैछु आज यो घटना घट्यो, मैले तपाईँले भने जस्तै भीम विश्वकर्माको ठाउँमा भीम भट्टराई भएको भएदेखि अथवा भीम शर्मा भएको भएदेखि यो घटना घट्दैन थियो नि त, अझै पनि जीवितै रहन्छ नि त, तिमीहरू त जिउँदै बाँचिरहेका छौ। त्यस कारण यो क्षतिपूर्ति भीम विश्वकर्माको मात्र होइन, यो एउटा चाहिँ एउटा दलित भनेर ट्याग लगाएर निधारमा छाप हानिदिएका छौ नि तिमीहरूले, यही नै आज घाँडो भएको छ, यो घाँडो भएको छ। यदि तिमीहरूले यो छाप हटाएन भनेदेखि यसको नतिजा नेपाली जनताले तिमीहरूलाई कठालोमा समातेर घिसारेर ब्लेडले चिरेर नुन खुर्सानी लाउँछन्। विचार गर्नु होला, याद गर्नु होला, सीमा आइसकेको छ।
तपाईँले भर्खरै कुरा हरिजी, तपाईँले भर्खर कुरा गर्नुभयो विभिन्न सपना बुनाएर होइन यसरी गर्यो भन्दाखेरि, तर ती सपना बुनाउनेहरूले त कम्तीमा कागजी संविधान त बनाइदिए, तर त्यस कागजी संविधान बनेको अधिकारको लागि लड्न चाहिँ दलित समुदायकै अगुवाहरू चाहिँ पछि परेका छन् भन्छन्।
हो। अब यो कुरा केही हदसम्मका कुराहरू तपाईँलाई म एउटा कुरा भन्छु, कागजी संविधान बनाइदिए कागजी लेखिदिए भनेर चाहिँ नभन्नुहोस्। राजा महेन्द्रको पालामा हटिसकेको कुराहरू हो, व्यवहारिकमा लागू नभएको कुरो। अहिले आज 2078 साल आउँदाखेरि पनि 2046 सालमा जनआन्दोलन सुरुवात भयो होइन, अनि आएर चाहिँ तपाईँको एउटा चाहिँ यहाँ आएर 2078सम्म आउँदाखेरिको चाहिँ यत्रो लामो समय बित्दा पनि ती चाहिँ हुन्छ नि, यिनीहरूको त चाहिँ त्यो यो तलको आन्द्रा भुँडी लगाएर त्यो जुन छ नि यो जुन दलित भनेर हेला गर्नेहरूको यो चाहिँ तपाईँको यो आन्द्रा भुँडी चाहिँ त्यो गिदीतिर सर्नु पर्ने थियो कि, यहाँको चाहिँ मलद्वार माथि सर्नु पर्ने थियो कि, खाने मुखलाई चाहिँ एउटा साट्नु पर्ने भयो कि यिनीहरूलाई, कि खाने मुख माथि ल्याउनु, त्यो तल चाहिँ एउटा मलद्वारलाई माथि ल्याउनु पर्ने हो यिनीहरूको होइन। यिनीहरूको चाहिँ अब यसरी अवहेलना गरिरहेछन् नि, यो चाहिँ तल लानुपर्ने भयो कि। यस्तो खालको चाहिँ तपाईँको यत्रो गर्दा पनि यो जुन दलित भनेर जुन ट्याग लगाइदिएका छ सपना बुनेर, र केही गैर दलितहरू भन्छु, यहाँ त यस्तो पनि रहेछ, एउटा कोटा पाउँछु भनेर बाहुनले ब्राकेटमा दलित भनेर लेख्छ, किन पाउँछ भन्दा कोटा पाउँछ अरे नि त, त्यो ढङ्गले होइन। र अनिखेर यस्तो पखेडा अनि त्यो दलितलाई चाहिँ एउटा सपना बनाएर माथि पुर्याइदिने, ल तिमीहरू यो ठाउँको अध्यक्ष भयो, तिमीहरू सभापति भयो, यहाँ बनाइदियो भनेपछि त्यो फुरुङ्ग पलेर फेरि त्यो दलितले के गर्छ भन्दाखेरि तल्लो जाति जुन तल जुन चाहिँ आफू जुन आफू सरका साथीभाइलाई छ नि, उसले गन्दैन, ऊ को हुन्छ भन्दाखेरि ऊ ब्राह्मण सर हुन्छ। फेरि म त बाहुन लेभलमा पुगिसकेको छु, यो त तलका ती दलित भइहाल्यो नि, म त बाहुन लेभलमा पुगिसकेको छु, यिनीहरूलाई किन हेर्नुपर्छ र यिनीहरूमा चाहिँ किन म गर्नुपर्छ भनेर त्यो ढङ्गले चाहिँ तल जुन तल्लो चाहिँ तल्लो लेभल माथिल्लो चाहिँ गइसकेका मान्छेहरूले पनि त्यो ढङ्गले प्लान र इक्वल नभएको कारणले गर्दा, एकता नभएको कारण दलितमा नि एकता छैन। यसमा दलितमा पनि एउटा कुरा म तपाईँलाई भन्छु, आज म खोलिदिन्छु होइन। अब यो मिजारले अर्को चाहिँ सुनारलाई चाहिँ सानो चाहिँ भन्ने, सुनार ठुलो भन्ने, अर्को चाहिँ परियारले अर्को चाहिँ तपाईँको यो चाहिँ विश्वकर्मा चाहिँ हामी ठुलो ऊ सानो भन्ने, यीभित्र पनि एउटा किचल खाँडे छ। किचल खाँडे जहिलेसम्म हुन्छ त्यही दलितभित्र पनि यो खालको एउटा बखेडा निकालेको कारणले गर्दा माथिल्लो उपल्लो जाति, म माथिल्लो जाति हुँ, म ब्राह्मण हुँ भनेर यिनीहरूले जो एउटा दलितमाथि शोषण गर्नेहरू, दलितमाथि हैकम जमाउनेहरू अझै पनि यिनीहरूलाई साँडा भइरहेका छन्। त्यस कारणले जसरी भीम विश्वकर्माको जुन हत्या भएको छ होइन, दिन दहाडै यस ढङ्गको एउटा चाहिँ एउटा दुर्गा चाहिँ मन्दिरमा प्रवेश गर्न पाइँदैन। अहिले मैले भनिहालेँ, त्यो विश्वकर्मा जसले त्यो मूर्ति बनाउँछ, जसले त्यहाँ पूजनीय सारा संसार विश्वकर्मा भनेको त मान्छ नि त, किन मानेको तिमीहरूले? विश्वकर्माको पूजाको दिन किन प्रमाणहरू मान्छौ त तिमीहरू, किन मानेको तिमीहरूले? त्यस कारण यो हुँदा हुँदै अब मैले भने नि कि राज्यले जिम्मा लिनु पर्यो, कि सपना बुन्नेहरूले देखाउनेहरूले कमरेड साहबहरूले चाहिँ यसो जिम्मा लिनु पर्यो, होइन भने हामीले जिम्मा लिनु पर्यो भनेदेखि ब्लेडले चिर्दै नुन खुर्सानी लाउँदै तडपाउनु नपर्छ। मार्न त मान्दैनौँ हामी, तिमीहरू जस्तो हत्या गर्दैनौँ, तर पल पलमा तिमीहरूलाई तडपाउने पार्न सक्छौँ हामी।
यस विषयमा अझ स्पष्ट हुन चाह्यौँ हामी हरिजी।
भन्नुहोस्।
तपाईँसँग लक्ष्मणजीको नम्बर छ चितवन?
हजुर।
पक्कै पनि के हो वास्तविकता एकपटक कल गरेर बुझिदिनुहोस्।
ल म ठिक छ, म कल गर्छु।
कि हामी रेकर्डमा पनि छौँ भनिदिनु होला।
हुन्छ। हजुर लक्ष्मणजी, लक्ष्मणजी, हेलो
हजुर
लक्ष्मणजी,
हजुर
म काठमाडौँबाट हरि उदासी, यो म अहिले मिडियाको चाहिँ प्रत्यक्ष लाइभमा छु म।
हजुर हजुर।
यो हाम्रो यो भीम विश्वकर्माको जुन हत्याको बारेमा म बोलिरहेको छु, के छ तपाईँहरूले एउटा अभियान चलाउनु भएको छ, के छ तपाईँको त्यहाँ के भइरहेछ?
सर अहिले म पञ्चायत स्तरमा छु सर,
हजुर
पञ्चायत स्तरमा छु सर म अहिले।
हजुर हजुर
अब यहाँ हाम्रो यहाँको कार्य छ होइन, मिडियाहरू
हजुर हजुर। त्यही त, यो त अब एकदम हुनै नसक्ने घटना। अब यस्तो 21औँ शताब्दीमा पनि एक किसिमको घटना घट्यो होइन।
हजुर
अब मैले अब विभिन्न विषयमा बोलिरहेको, मलाई चिन्नुभयो होला हरिदासी म।
हजुर हजुर
त्यस कारणले अब यो पनि मैले अब सुरु गरेँ, बोल्न सुरु गरेँ, बोल्नै पर्छ पनि। अब यो आवाज एक ठाउँबाट मात्रै होइन, चारैतिरबाट उठ्न जरुरी पनि छ होइन। यस किसिमको चाहिँ अपराधी जुन क्रियाकलाप भएको छ ती हतियारलाई छोड्न त भएन
हजुर।
होइन। त्यस किसिमको के पहल भइरहेछ भनेर।
एकदम तपाईँले भनेको हामी एकदमै सचेत छौँ। चितवन जिल्ला अहिले सबै वास्तवमा भन्नु भने चितवन जिल्लामा आबद्ध हुने विभिन्न राजनीतिक दल, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएका सम्पूर्ण दलित अगुवा कर्मीहरूको भेलामै छु म अहिले यतिखेर होइन।
हजुर हजुर
अब हामी एउटा अब धेरै यस्तो दास व्यवस्थाबाट आधुनिक नेपालको सम्पूर्ण सामाजिक संरचना जुन छ त्यसबाट त्यो घटनाहरू चितवनमा नगरी पनि कल्पना परिवारको परिवार पूर्व चितवनमा घटना घटेको छ, त्यहाँ पनि हामी कर्मीहरू लाग्यो। हामी टिमले त्यसलाई न्याय दिलाएर हामी सफल भयौँ। र अहिले हामी जुन प्रकारको अहिले भीमबहादुर विक माथि जुन प्रकारको हमला भएर जुन हत्या हुन त्यो घटनाको हामी एकदमै सचेत ढङ्गबाट चाहिँ हामी चाहिँ लागि परेका छौँ।
हजुर
कुनै पनि हिसाबले हामी कुनै पनि तरिकाबाट काहीँ पनि कुनै पनि कसुर बाँकी नराखिकन होइन, सत्य तथ्य कुराहरू बाहिर ल्याउने प्रयासमा हामी छौँ।
हजुर हजुर
त्यो ढङ्गले हामीले त्यो सङ्घर्ष कार्यक्रमहरू दुई तरिकाबाट अगाडि बढ्ने भन्ने हाम्रो निष्कर्ष छ। पहिलो कुरा भनेको हामी राज्य तहले, हामी कानुनी राज्यमा भएको नाताले राज्य तहबाट पनि एउटा पहल गर्ने होइन, तपाईँको हाम्रो अब वकिलहरू, त्यसपछि सिडिओ कार्यालय, त्यसपछि एसपी कार्यालय, जिल्ला प्रहरी कार्यालय, यी सम्बन्धित ठाउँहरूमा हामी चाहिँ पहलको लागि हामी चाहिँ त्यहाँ जाने र त्यहाँ चाहिँ हामीले चाहिँ त्यो कति कति अनुसन्धान गर, अनुसन्धान छानबिन गर भनेर त्यहाँ पहल गर्ने भन्ने चाहिँ एउटा बाटो थियो।
हजुर। यो भीमबिकको हत्यारालाई समातेर मात्र यो कुरो भएन, यो त तपाईँको यो चाहिँ यो तपाईँको राज्यमा भइरहेको एउटा चाहिँ एउटा शोषण र चाहिँ पीडाको कुरा पनि आयो। यो पटक पटक यस्ता किसिमको घटना 21औँ शताब्दी हुँदा पनि यस किसिमको घटना आउँछ भनेदेखि यो त चाहिँ जिम्मेवारी राज्यले लिनु पऱ्यो नि त अब।
एकदमै त्यही त म तर्फ भन्दैछु होइन।
हजुर
त्यो अर्को पाटो हामीले चाहिँ अब यो घटनासँग सम्बन्धित योभन्दा अगाडि धेरै घटनाहरू छन्, सबै घटनालाई लिएर हामीले चाहिँ विरोध प्रदर्शन पनि गर्ने भनेको छ पहिलो चरणको होइन।
हजुर
पहिलो चरणको विरोध प्रदर्शनपछि अब यो पीडित परिवारले पीडितले चाहिँ न्याय पाउने ढङ्गको एउटा चाहिँ हामीले एउटा सिमिल्यारिटी त्यसै पनि त्यो ढङ्गको कार्यक्रम त्यसै पनि हुन्छ। र त्यसपछि आयो अब कता कता फेरि भवितव्य होइन, कता कता तपाईँको चाहिँ होइन यस्तो खालको त्यो भनेर अन्यतिर मोड्न थाल्यो भने हामी चाहिँ सङ्घर्षलाई व्यापक रूपमा अगाडि बढाउने भन्ने छ। अनि कुनै पनि किसिमको हामी चाल पऱ्यो भने हामी यो सङ्घर्ष समिति मार्फत हामी होइन सङ्घर्षको कुनै पनि कुरा चाहिँ बाँकी नराखिकन होइन हरेक ठाउँमा हस्तक्षेप गरेको होइन, तपाईँको हरेक ठाउँमा होइन।
ल हजुर
अब तपाईँको त्यो चालु पऱ्यो भने हामी सङ्घर्षमा मैदानमा उत्रिने अथवा
एकदमै त। ल लक्ष्मणजी सुन्नु न।
हाम्रो कुराहरू भइरहेको अवस्था छ है।
हजुर
सबै युवाहरू अहिले साँच्चै भन्ने भने अहिले एउटा तेस्रो पुस्ताका युवाहरू चाहिँ एउटा जुर बनाउनु भएको छ। अहिले आज पनि लगभग जिल्ला प्रहरी कार्यालय अगाडिमा हामी 200-400 युवाहरू थियौँ होइन।
हजुर
सबै मान्छेले एकदमै उत्तेजित छ।
ल ल मेरो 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 साथ र सपोर्ट छ तपाईँहरूलाई। म चितवन आउँछु म छिटै।
हुन्छ सर, धन्यवाद सर आउनुको लागि होइन।
हस् हस् एकदम
तर हामी एकदमै सबै यो घटनाको प्रति हामी सबैले एकदम खबरदारी गरेका छौँ। हामी एकदम सत्य तथ्य कुरा बाहिर ल्याएर हामी पीडितलाई चाहिँ न्याय दिनुको निम्ति हामी एकदम सङ्घर्ष छौँ। कुनैले पनि यदि तलमाथि यसरी यो घटनालाई लिएर होइन तलमाथि यताउता आर्थिक प्रलोभन, आर्थिक चलखेल यताउता गर्नु आयो भने त्यसलाई नै ठोक्ने भन्ने छ क्या हामी।
हजुर एकदम। ल राम्रो राम्रो गर्नुभयो। हस्, thank you so much. म आउँछु चितवन। हस् हजुर
नयाँ कुरो तपाईँले के बुझ्नु भने यहाँ कोही दलित अगुवाहरूले, कोही दलित नेताले होइन कार्यालय तोडमोड गर्न कुनै व्यक्ति पनि गर्न आयो भने त्यसलाई ठोक्ने भन्ने छ क्या हामी।
हजुर हजुर एकदम। ल राम्रो गर्नुभयो। हस्, thank you. हस् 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 हस्
नयाँ कुरा।
हरिजी, घटनाको विषयमा के बुझ्नुभयो र अब के भन्न चाहनुहुन्छ?
हजुर। होइन, घटनाको विषयमा चाहिँ उहाँले मलाई जानकारी गराएअनुसार अब हामी कुनै पनि कसुर बाँकी राख्दैनौँ। जस्तो न्याय एउटा भीम विश्वकर्माको न्यायको कुरा मात्र आएन, त्यति मात्र नभएर यो त राज्यमै एउटा उठेको सवाल हेर्नुहोस् होइन, एउटा भीम मात्र होइन, यहाँ धेरै लाखौँ हजारौँ भीमहरू चाहिँ यहाँ भोलि यो किसिमले मर्नुपर्छ। कोही मन्दिरमा मारिएलान्, कोही पार्टीमा मारिएलान्, कोही चाहिँ बाटो हिँड्दा हिँड्दै मारिएलान्, कोही चाहिँ चिया खाँदा मलाई छोइस भनेर मारिदेलान्, कोही मेरो घरको आँगन किन टेकिस भनेर मारिदेलान्, यस किसिमको। त्यस कारणले अहिले यत्रो चाहिँ नेपालीमा किन विकास, नेपालमा किन विकास हुन सकेन, नेपालीहरूको चाहिँ एउटा सोच र किन विकास भएन भन्दाखेरि यो किसिमले भएन। जबसम्म यो खालको चाहिँ एउटा भेदभाव रहन्छ, एउटा चाहिँ उपल्लो जाति र ठुलो जाति र सानो जाति भनेर एउटा भेदभाव रहन्छ, यो विचारको विकास हुँदैन, सोचको विकास हुँदैन, तहिलेसम्म हाम्रो देश उन्नतिमा लागेछ भनेदेखि मेरो मुखमा थुक दिनुहोस्, बुझ्नुभयो? लाग्दैन कहिले पनि।
अब के बुझ्नुभयो, अब के कसरी अगाडि बढ्नु हुँदैछ उहाँ?
होइन, अब उहाँहरूको चाहिँ एउटा जस्तो कुनै पनि कसुर बाँकी राख्दैनौँ र त्यस पछाडि भनौँ न अब त्यहाँ चलखेल चल्छ नि त, चलखेल पनि हुन दिँदैनौँ। हामी युवाहरू एक साथमा छौँ, एक ढिक्का भइरहेका छौँ। हामी कुनै पनि यो चाहिँ जसरी पनि न्याय दिलाउँछ भनेर उहाँहरू लागिपर्नु भएको छ लक्ष्मणजीहरू होइन। त्यति मात्र नभएर मेरो भनाइ के छ भनेदेखि मैले भने नि अहिले मेरो पनि हेर्नुहोस् न, मैले चाहिँ मेरो कमेन्टहरू हेर्नुपर्छ, प्रत्येक कमेन्टमा हेर्नुपर्छ होइन। अब सबभन्दा ठुलो त मलाई आपत्ति भनौँ त मलाई केही चाहिँ सिद्धाउनु भनेर लागिपरेका युट्युबरहरूले जसले चाहिँ एउटा न्यारेसन राखेर मेरो बारेमा गलत समाचार जुन सबै गरेर हरि परियार हरि परियार भनेर पटक पटक भनेर चाहिँ तेरो दाँत तेरो नि गर्दन कहाँ पुर्याइदिन्छु, दाँत कहाँ उच्याइदिन्छु, विचार गरेर बोल। मैले चिनिरहेको छु, वाच गरिरहेको छु। मैले भने नि कुकुरले टोक्छ, कुकुरलाई टोक्न हुँदैन, मैले कुकुरको दर्जा दिएको छु। तिमीहरू कुकुरभन्दा पनि ठुक्क त्यो निच तल गिरेकाहरू तिमीहरू अहिले आएर पनि जातीय विभेद गरेर तिमीहरूले यो किसिमको एउटा चाहिँ एउटा राखिरहेका छौ नि, तिमीहरूले यसको मूल्य धेरै महँगो तिर्नुपर्छ र धेरै महँगो तिर्नुपर्छ। त्यस कारणले तिमीहरूले छाडा छाडेको एउटा साँडे जस्तो भएको होला, राज्यले केही कारबाही गर्दैन, यो देशमा कानुन छैन, नियम छैन, जसले जे गरे हुन्छ भन्ने सोचेका होला। अब जनताले कारबाही गर्छ, अब जनताले तिमीहरूलाई मार्दैन, तर नुन खुर्सानी दलेर ब्लेडले चिरेर प्रत्येक पल पलमा पल पलमा तडपेर त्यसपछि मात्र तिमीहरूलाई चेतना आउनेछ भन्न चाहन्छु म।
हस् हरिजी, समय र संवादको धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद। Thank you so much, नमस्कार।